नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु र आजको छोटो भिडियो हजुरहरू समक्ष म पस्किन लागिरहेको छु। र यो सानो कटिङ हेर्नुहोस् त, यो कटिङ मैले कहाँबाट लिएको अहिले हजुरहरूलाई म भन्ने छु। र अहिले भर्खरै देख्नुभयो फुलहरू, त्यसैको यो पनि कटिङ हो साथीहरू। एकदमै राम्रोसँगले फुल फुल्छ र यो कटिङ हजुरहरूले लगाउन सक्नुहुन्छ। एकदमै सजिलोसँग सर्ने पनि रहेछ साथीहरू। मैले पनि फर्स्ट टाइम लगाइरहेको छु र हेर्नुहोस् त, जरा यसरी तलतिरबाट पनि निस्किसकेको छ। यो चाहिँ मैले सिम्पल गार्डन सोइलमा यसरी पटमा भरेर कटिङ लगाइदिएको थिएँ र यो कटिङ चाहिँ मजाले सरिसकेको छ र यसलाई चाहिँ म आज ठुलो पटमा रिपोर्टिङ पनि गर्न गइरहेको छु। र यो चाहिँ मैले कहाँबाट लिएको हो हजुरहरूलाई म देखाउँदै जानेछु, हेर्दै जानुहोस्।
फुल अघि कस्तो दामी फुलिरहेको थियो नि, त्यसैको चाहिँ मैले यो सानो डाला भाँचेर पनि ल्याइसकेको छु। अब चाहिँ म पनि यसलाई रोप्छु।
र यसरी मैले चाहिँ यो कटिङ रोड साइडबाट सानो लिएर आएको थिएँ र एकदमै राम्रोसँगले सरिसकेको छ। र आज चाहिँ म यो ठुलो पटमा रिपोर्टिङ गर्न गइरहेको छु। र यो प्लान्टको नाम चाहिँ हो गार्लिक वाइन साथीहरू। गार्लिक वाइन एकदमै राम्रोसँगले फुल फुल्छ र हजुरहरूले अहिले नर्सरीबाट ल्याउन सक्नुहुन्छ र फेब्रुअरीदेखि त सबै प्लान्टहरू एकदमै राम्रोसँगले सर्छ नै। हजुरहरूले गार्लिक वाइनको यसरी सानो सानो पटमा लगाएको बिरुवाहरू ल्याएर आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ र फुलहरू असाध्यै राम्रो फुल्छ। हजुरहरूलाई मैले सुरुमै देखाएको फुलहरू चाहिँ सबै गार्लिक वाइनको फुलहरू हो साथीहरू र एकदमै राम्रोसँगले सर्छ। र मैले यसरी हेर्न सक्नुहुँदैछ, ठुलो यो गमला लिएको छु र यो गमलामा चाहिँ म रिपोर्टिङ गरिदिनेछु। र यसमा चाहिँ मैले सुरुमा गार्डनको केही पत्ताहरू लगाइदिएको छु, त्यसपछि मैले माटो मिक्स बनाएर लगाइदिएको छु। र माटो मिक्समा चाहिँ मैले गार्डन सोइल लिएको छु। मेरो गार्डनमा पहिलाबाटै मिसिएको बालुवाहरू मिसिएको माटो मिश्रण थियो, त्यही युज गरेको छु। अनि त्यसमा मैले मजाले गोबरको मल युज गरेको छु साथीहरू। र गोबर मल चाहिँ मजाले डिकम्पोज भएको मैले युज गरेको छु। र यसलाई चाहिँ म निकालेर हजुरहरूलाई देखाउँछु यसको जरा कस्तो आइसकेको छ। हेर्नुहोस् त, जरा चाहिँ पोलिथिनबाट बाहिर पनि निस्किसकेको छ। यो चाहिँ मैले भुइँमा साइडमा राखिदिएको थिएँ, भुइँमा पनि जराहरू जान लागिसकेको थियो साथीहरू। र मैले आज चाहिँ यसलाई रिपोर्टिङ गरिरहेको छु। र यसरी हामीले सजिलोसँग गार्लिक वाइनको कटिङ चाहिँ लगाउन सक्ने रहेछौँ। गार्लिक वाइन सबै मैले यसै पालि रोपिरहेको छु साथीहरू र यसमा एकदमै सजिलोसँग जरा आउने रहेछ। हेर्नुहोस् त, ल यसमा जराहरू यति मजाले जरा आइसकेको छ साथीहरू। र यसरी हामीले गार्लिक वाइनको कटिङ लगाउन सक्छौँ रोड साइडतिर या हजुरहरूले कतै वालतिर लागेको पाउनुभयो भने सानो कटिङ ल्याएर लगाउनुहोस्। यहाँ सानो मैले अर्को हाँगा पनि गाडिदिएको छु, तर यसमा चाहिँ जरा आएको छ कि छैन मैले यसलाई हेरिनँ, यसबाट पाउला चाहिँ पलाएको छैन साथीहरू। र मैले यसरी थपक्क राखिदिइसकेको छु। अनि अब यसमाथि चाहिँ मैले फेरि यो जुन चाहिँ अघि गोबरको मल भनेको थिएँ साथीहरूलाई, हजुर म त्यही गोबरको मल चाहिँ फेरि यसरी लगाइदिइरहेको छु। यो मजाले डिकम्पोज भएको छ, हेर्नुहोस् त, मजाले पाकेको छ। र अब यसरी यो गोबरको मल फेरि वरिपरिबाट लगाइदिइसकेपछि चाहिँ म यो माथि फेरि अलिकति गार्डन सोइल लगाइदिन्छु, जुन चाहिँ पहिलाको गमलाहरूमा चलाएको गार्डनको माटो नै म युज गर्नेछु साथीहरू। र त्यसरी हामीले लगाएर यसलाई मजाले छोपिदिनुपर्छ। त्यसो गर्नाले मजाले यो जराहरू फेरि हाम्रो यो नयाँ माटो मिश्रणमा बढ्दै जानेछ साथीहरू। हेर्नुहोस् त। र यसरी मैले सबै यो गोबरको मलहरूलाई चाहिँ वरिपरि लगाइदिइसकेपछि र यो गार्डनको फेरि माटो मैले यसरी लगाइदिँदैछु। मैले पहिला युज गरेको यो गमलाको माटो नै प्रयोग गरिरहेको छु साथीहरू। र हजुरहरूले फङ्गिसाइड छ भने फङ्गिसाइड पनि अलिकति लगाउन सक्नुहुन्छ। र यसरी मैले एकदमै सिम्पल तरिकाले मेरो यो गार्लिक वाइनको प्लान्टलाई रिपोर्टिङ गरिसकेको छु। र यसलाई चाहिँ अब म मजाले पानी दिन्छु र फुलबारीको साइडमा लगेर राखिदिन्छु साथीहरू। र हेर्नुहोस् त, यसरी मैले पुरा माथिसम्म चाहिँ माटो भरेको छुइनँ, केही भाग खुला राखेको छु। र यसमा पछि फेरि हामीले माटोहरू थप्दै जान पनि सक्छौँ, मलहरू थप्दै जान सक्छौँ साथीहरू। र यसरी मैले लगाइसकेँ र अब यसमा मैले पानी दिन्छु। र पानी दिँदा हेर्नुहोस् त साथीहरू, यो एकदमै छिटो सोसिएर गइरहेको छ। एकदमै वेल ड्रेनिङ माटो मिश्रण छ मेरो। र यसैमा लगाइदिएर मैले राखिदिएको छु र यसलाई चाहिँ म वालको साइडमा राखिदिनेछु साथीहरू। र हजुरहरूले यो जनवरी लास्टमा या फेब्रुअरीमा गार्लिक वाइन ल्याएर अवश्य लगाउनुहोस्। Happy gardening.